नमस्कार साथीहरू, आज जेठ 11 गते साताको पहिलो दिन सोमबारको नेप्सेको अपडेट र हामीले विभिन्न सेक्टरका अब्बल डिभिडेन्ड क्यापासिटी भएका कम्पनीहरूको विश्लेषण गर्ने क्रममा आज हाइड्रो सेक्टर अन्तर्गतको सास ऊर्जा कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्ने जमर्को गरेका छौँ। आज पोखरामा भीषण पानी, हावा, हुरी, चट्याङको कारणले गर्दाखेरि भिडियो अलि ढिला लिएर तपाईँहरू समक्ष हामी उपस्थित भएका छौँ। आज नेप्से इन्डेक्स 27.85 अङ्कले बढ्दै कारोबार रकम पनि करिब 6 अरब जतिको पर्दै बजारले चाहिँ बन्द दिएको छ। के बजारले बजेटलाई भव्य स्वागत गर्न खोज्दै हो? किन बजार अहिले निरन्तर रूपमा बढिराखेको छ? के बजेट राम्रो आउँदैछ? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ? अबको बजारको यात्रा कहाँसम्मको हुन सक्ने सम्भावना छ? आजको जुन भोल्युम छ त्यो भोल्युमले आजको बढाइलाई फुल्ली सपोर्ट गरेकै हो त भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टरको टेक्निकल अवस्था र यो सेक्टर अन्तर्गतको अब्बल फन्डामेन्टलिस्ट कम्पनी सास ऊर्जा कम्पनीको थर्ड क्वार्टरको रिपोर्टको अवस्था, यसको टेक्निकल अवस्था, यसको डिभिडेन्ड क्यापेसिटीको अवस्था र कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ भन्ने सन्दर्भमा पनि आजको यो भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको यो सेन्टिमेन्टलाई विश्लेषण गर्दा फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्ट न्युट्रलको 50 भन्दा माथि जान सफल भएको छ। अब लगानीकर्ताहरू न्युट्रलबाट ग्रिडीमा प्रवेश गर्छन् कि भनेर आशा गर्ने अवस्था देखिन्छ कि भनेर आशा गरौँ। नेप्से 2786.35 अङ्कमा पुगेर 1%ले बढेर आज बन्द दिएको छ। सेन्सिटिभ फ्लोट्स एन्ड फ्लोट पनि बढेको छ। सबै सेक्टरहरू आज बढेका छन्। म्युचुअल फन्ड मात्र घटेको छ। आज manufacturing process sector, hydro sector, त्यस्तै गरी होटेल एन्ड टुरिज्म सेक्टर सबभन्दा बढी पर्सेन्टेजले बढेको रहेछ। आज हाइड्रो सेक्टरको हामीले विश्लेषण गर्न खोज्दैछौँ। त्यस्तै गरी थ्री स्टार, एसकेएचएल, त्यस्तै गरी यो अप्पर युवा खोला, एमकेएससी, यो रिज लाइन, डिबेन्चर, बिएचसिएल, एनआरएम, एसआइपिडी, एकेजिसिएल लगायतका कम्पनीहरू टप गेनरमा रहेछन्। टप लुजरमा आज बुङ्गल रहेछ, त्यस्तै गरी क्रिस रहेछ, यो fund debenture, fund, fund debenture, fund debenture, debenture, धेरै जसो आज डेभेन्चर कम्पनीहरू टप लुजरमा रहेछन्। टप टर्नओभरमा एकेजिसिएल परेको रहेछ, रेडी रहेछ, अपी रहेछ, एनएचपिसी रहेछ, एनजिपिएल रहेछ। सासको आज हामी विश्लेषण पनि गर्न खोज्दैछौँ। रिलायन्स स्पिनिङ, त्यसै गरी यो सोलु हाइड्रो, शिवम, एसवाई प्यानल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावर नै छ। Manufacturing, commercial, hotel and tourism, development लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार बढाउने भूमिकामा रिलायन्स स्पिनिङ, एनआरआइसी, नबिल, एनटिसी, एचआरएल, एनआइएमबी, यो सोलु, एनबिएल लगायतका हाई क्यापका कम्पनीहरू आज बजार बढाउने भूमिकामा रहेछन् भने बुङ्गल, एसबिआई, क्रिस्ट, युएन, बन्दीपुर लगायतका कम्पनीहरू बजार घटाउने भूमिकामा रहेछन् भन्ने कुरा राखिसकेपछि आजको टप 10 ब्रोकरको फ्लोट सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58को बाई छ, 42को बाई छ, 45को बाई छ, 49को बाई छ, त्यस पछाडि गएर 34को बाई छ। 10वटा उत्कृष्ट ब्रोकरमध्ये 5वटाको बाई छ भने 5वटाको सेल छ, बराबर छ, बाई र सेलको अवस्था बराबर छ भन्ने कुरा हामीले यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको बजारलाई विशेष गरी प्राइस सेक्सनबाट फिबोनाचीबाट विश्लेषण गर्दा बजारले एउटा मजबुत रेसिस्टेन्ट जोन, यो हाई, यो हाई, यो हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई मजाको बुलिस क्यान्डलसहित ब्रेकआउट गरेको छ। 2 दिनसम्म यो रेसिस्टेन्टको ट्रेन्ड लाइनमा कन्सोलिडेट गरेको थियो, तर एउटा रेसिस्टेन्ट जोनमा फेरि बजार प्रवेश गरेको छ। 2700देखि 2815सम्म यसको 38.2%को जुन एउटा रेसिस्टेन्ट जोन छ त्यहीँ पुगेर हल्का आज अप्पर स्याडो क्यान्डल बनाएको छ। आज हाई 2790.29, लो 2752.760 र क्लोजिङ चाहिँ 2786.35मा दिएको छ। 27.86 अङ्कले बढेको छ, 1.01%ले बढेको छ। यो एरिया किन हामीले रेसिस्टेन्ट मान्यौँ भन्दा यहाँ एक क्यान्डल, दुई क्यान्डल, तिन क्यान्डल, चार, पाँच क्यान्डलको सपोर्ट, यहाँ एक क्यान्डलको सपोर्ट, दुई क्यान्डलको सपोर्ट, यहाँ पनि 1, 2, 3, 4, 5, 6 क्यान्डल पछि ब्रेकडाउन, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यता रेसिस्टेन्ट, तपाईँको यता पनि रेसिस्टेन्ट, रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँदेखिको यो एरिया अलिक मजबुतै के छ भन्दा रेसिस्टेन्ट जोन छ।
अब बजेट एकदमै राम्रो आउँदैछ भने यो रेसिस्टेन्सलाई पक्कै पनि तोड्छ। बजेट कस्तो आउँछ भन्ने कुरा एक दुई दिनमा यो बजारले यो 2815 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने तोड्यो भनेर हामी कन्फर्मेसन गरौँला। तोडेर तल झऱ्यो भने फेरि यही के हुन्छ त भन्दा अबको स्ट्रङ सपोर्ट हुन्छ, यही 2680 देखि 2720 को एरिया स्ट्रङ सपोर्ट हुन्छ। यस्तो अवस्था बजारलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। अब यो एरियामा भोलिको क्यान्डल कस्तो बन्छ, भोलि यसै गरी बुलिस क्यान्डल बनेर आज मजबुत बुलिस क्यान्डल बनेको छ। 2815 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने ढुक्कैसित बजार 2970 देखि 3030, तर बीचबीचमा हल्का करेक्सन पनि आउन सक्छ। 2851तिर पनि एउटा माइनर रेसिस्टेन्स छ, तर भोलि यसै गरी रेड क्यान्डल आयो भने फेरि तल झर्न सक्ने सम्भावना हुन्छ। र बजारले अब क्यारेक्टर चेन्ज गर्नको लागि अहिलेसम्म डाउ थ्योरीको अनुसार lower high lower high lower high बनाइरहेछ। हायर लो त यहाँबाटै बनाउन सुरु गर्यो, यो लो भन्दा यो लो हाई छ, यो लो भन्दा यो लो हाई छ, तर हायर हाई बनाउन सकेको छैन कि अहिलेसम्म। अब यो क्यान्डल भन्दा माथि कुन 2802.84 भन्दा माथि, 2815 भन्दा माथि भोलिको बजारले अथवा पर्सिको बजारले क्लोजिङ दिन सफल भयो भने बजेट अगाडि यो रेसिस्टेन्स जोनलाई तोडेर बजारले अपट्रेन्ड समात्न सक्ने सम्भावना रहन्छ। यस्तो अवस्था बजारको विश्लेषण गर्दा देखिन्छ। आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा अब सुपर ट्रेनको लाइन पनि त्यही छ कि ठ्याक्कै त्यहीँ ठोकिन ठोकिन खोज्यो आज। अब भोलि सुपर ट्रेनको लाइनलाई ब्रेकआउट गर्यो भने यस यो ब्रेकडाउन गरेको थियो अनि यसले मजबुत के गर्छ, अप ट्रेन्ड समात्न सक्छ। त्यही भएर यो एरिया अलिकति मजबुत रेसिस्टेन्स जोन हो कि भनेर हामी भन्दैछौँ। पिभोटको बेस लाइनलाई आज ब्रेकआउट गरेको एकदमै सुखद कुरा। अब R1 भनेको 2855तिर छ। EMA 50 दिनको लाइन पनि त्यही छ कि फेरि EMA 50 दिनको लाइन पनि त्यही छ, त्यही भएर यो एरिया अलिक मजबुत रेसिस्टेन्सको रूपमा हुन्छ कि भनेर हामीले विचार गर्नुपर्ने हुन्छ। MA 50 दिनको लाइन त्यही छ। EMA 50 डेजलाई त आज ब्रेकआउट गर्यो, दुई दिनसम्म त्यही EMA 50 डेजमा रेसिस्टेन्स लिएको नेप्सेले आज ब्रेकआउट गरेको छ, यसबाट पोजिटिभ छ। भोल्युम आज बढेको छ। अब चुकुलको रेसिस्टेन्स 2802.84, 2879.21तिर चुकुलले रेसिस्टेन्स देखाउँदै गरेको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि बेन्ड आज अप्पर बेन्डको लगभग लाइनलाई क्यान्डलले छुन खोज्दै गरेको अवस्था देखिन्छ। हल्का अप्पर बेन्ड माथितिर फुक्न सुरु गरेको कि माथितिर घुम्न सुरु गरेको कि जस्तो अवस्था आजको यो क्यान्डललाई विश्लेषण गर्दा अप्पर बेन्डलाई विश्लेषण गर्दा देखिन्छ। EMA 5 days middle बेन्डलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि उठेको छ, एकदमै सकारात्मक हो। यस्तो अवस्था रहेन। अब यता चाहिँ ब्रेकआउट गरेर फेरि तल ब्रेकडाउन गरेको थियो, यहाँ ब्रेकआउट गर्यो, रिटेस्ट गर्यो अनि फेरि मजबुत क्यान्डल सहित माथि उठेको छ। आज भोल्युम परेको छ, बजार पनि बढेको छ, भोल्युमले पनि सपोर्ट गरेको छ। एभरेज भोल्युमभन्दा धेरै माथिको भोल्युम छ आज। 4 अरब 5 करोडको एभरेज भोल्युम रहेछ। आज 5 अरब 98 करोड, करिब 6 अरबको भोल्युम परेको छ। लामो समयपछि यहाँ 10 अरबको परेको थियो। यहाँ तपाईँको यो 17 अप्रिल पछाडि बल्ल आज 6 अरबभन्दा के अरे करिब 6 अरबको भोल्युम परेको छ। यो एउटा सकारात्मक कुरा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को सकारात्मक कुरा, यो जुन पहिलाको हाई थियो आरएसआईको, त्यसलाई ब्रेकआउट गरे 55.55मा अब आरएसआई पुगेको छ। 60तिर पुगेपछि कस्तो प्रतिक्रिया देखाउँछ? यतातिर यो आरएसआईको पहिलाको हाई 56तिर देखिन्छ। यस्तो अवस्था आरएसआईको छ भने एमएससीले त धेरै दिन अगाडि नै के गरेको थियो, बुलिस क्रसओभर गरेको थियो। आज बार अझ लम्बिएको छ। आजको बारको हाइट 6.11 छ र एमएससीडी 12 डेज तपाईँको 7.67 माइनस छ भने यता सिग्नल लाइन 13.78 माइनस छ। अब दुवै लाइन जिरो लाइनभन्दा माथि गयो भने स्ट्रङ बुलिस ट्रेन्ड नेप्सेले सुरु गरेको भनेर बुझ्न सकिन्छ। यता बारले चाहिँ एकदमै सकारात्मक दिँदै गरेको अवस्था देखिन्छ। यता स्टोकास्टिक आरएसआईले डब्लु प्याटर्न बनाएर उठेको छ, एकदमै सकारात्मक हो। अब यसको यात्रा 100सम्म हुन सक्ने सम्भावना हुन्छ। मनी फ्लोबाट हेर्दाखेरि मनी फ्लो 62.88मा पुगेको छ। पहिलाका हाईहरूलाई तोड्दै अब मनी फ्लोको एउटा रेसिस्टेन्स जोन भनेको 71तिर देखिन्छ भने अर्को सकारात्मक कुरा, धेरै लामो समय पछाडि आज डिएमआई एडिएक्सले डिएमआई प्लसले यो डिएमए प्लसले डिएमआई माइनसलाई त पहिले क्रस गरेको थियो, बुलिस क्रस यहीँ बुलिस क्रसओभर गरेको थियो, तर बुलिस क्रसओभर गरे पनि एडिएक्सको लाइन तलै तलै गइराखेको थियो। बल्ल एडिएक्सको लाइन घुम्नुको अर्थ बजारको बढाइको बलियोपन छ, स्ट्रेन्थनेस छ, बढाइको बजारको बढाइमा स्ट्रेन्थनेस छ भनेर हामीले बुझ्न सकिन्छ। डिएमआई माइनस 20 भन्दा तल, डिएमआई प्लस 20 भन्दा माथि र एडिएक्सको लाइन अब डिएमआई प्लससँग माथि उठ्न खोज्यो कि बल्ल लगानीकर्ताको मनोबल बढ्यो, बजारको अपट्रेन्ड सुरु भयो भनेर अब हामीले बुझ्न सक्छौँ। यस्तो अवस्था आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा देखिन्छ। अब कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नु।
गर्नुहोस्, आफै निर्णय गर्न बन्नको लागि सेयरका तालिमहरू लिनुहोस्। अब हामीले है 15-16बाट फेरि एउटा जुम क्लास सुरु गर्दैछौँ। यदि जुम क्लास लिन चाहनुहुन्छ जुनसुकै ठाउँबाट भने हाम्रो मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर र विभिन्न सामाजिक सञ्जालबाट हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेलले बुझ्न सक्नुहुन्छ। त्यस पछाडि AI chart, technical chart subscribe गर्नुहोस्। हाम्रो कोड स्टक गुरु हान्नुभयो भने यी हरेक चार्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले, आज होइन, हामीले प्रत्येक सेक्टरका अलिक डिभिडेन्ड क्यापेसिटी हाई भएका कम्पनीहरूको चिरफार गर्दै आइराखेका छौँ। आज हाइड्रो सेक्टर अन्तर्गतको सास ऊर्जा कम्पनीको चिरफार गर्न खोज्दैछौँ। यसको 86 मेगावाटको यो हाइड्रो रहेछ। कस्ट पर मेगावाट 13.80 करोड रहेछ। पेड अप क्यापिटल 4 अरब 57 करोडको यो कम्पनी रहेछ। यसको पब्लिक सेयर 4 अरब 57 करोड छ, किन भन्दा 100% यसको पब्लिकमा कन्भर्ट भइसकेको छ। यसको थर्ड क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा 34.48 यसको इपिएस छ। एनुलाइज पनि त्यति नै छ र डिस्ट्रिब्युएबल इपिएस पनि यसले डिभिडेन्ड दिन चाह्यो भने, फुल्ली डिभिडेन्ड दियो भने यसले करिब 35% डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर यो कम्पनी बसेको छ। रिटर्न अन एसेट पनि एकदम उत्कृष्ट छ। रिटर्न अन इक्विटी 15 भन्दा माथि भएको ज्यादै राम्रो भन्छौँ। यसको 19.47 छ। नेटवर्थ चाहिँ 176.74 छ। हाइड्रोको युनिट एकदमै अब्बल हो। पी रेसियोबाट अन्डर भ्यालु छ, हेर्नुहोस् 19.48, हाइड्रो पी रेसियोबाट अन्डर भ्यालु छ। पिबिबी रेसियो देखिएन। ग्रोथ रेट यो क्वार्टरमा 41.78% यसले आफ्नो नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट पनि अन्डर भ्यालु छ, बिलो 1 छ। फन्डामेन्टलको राजा, डिभिडेन्ड क्यापेसिटी हाई भएको, मिड टर्म लङ टर्मको लागि योग्य कम्पनीको रूपमा तपाईँले आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। तर हाम्रा कुरा मात्रै सुनेर नराख्नुहोस्, आफूले पनि एकचोटि अध्ययन अनुसन्धान गर्नुहोस्। अब आज यो कम्पनी कति किता बाई भयो, कति किता सेल भयो भनेर देखाउँदै गर्दाखेरि यसको यहाँ देखिराखेको छैन। किन देखिराखेको छैन? ब्लकमा यसको आज 15,000 किता ब्लकमा बाई हुँदा 23,500 किता ब्लकमा सेल भएको रहेछ। यसको आज चाहिँ तपाईँको 46,829 किता बाई हुँदै गर्दा 81,665 किता सेल, 92,100 किता म्याचिङ भएको रहेछ भने आजको एकुमुलेसन र डिस्ट्रिब्युसन हेर्दा 44, 42, 17, 62 लगायतका ब्रोकरहरूले बाई गरेको रहेछ। 44ले 42.95 के बाई गर्दै गर्दा 39ले 24.48 के सेल गरेको रहेछ। 66ले 16.08 के बेचेको रहेछ। 8ले 14.17 के बेचेको रहेछ। 20ले 11 के बेचेको रहेछ। यस्तो अवस्था यो कम्पनीको देखिन्छ। एक हप्ताको यसको होल्डिङ र डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने 44ले 1,45,000 किता किनिसकेको रहेछ। 42, 16, 62 लगायतको ब्रोकरको बाई रहेछ। 8को सबभन्दा बढी, 70को 66को सेल रहेछ भन्ने कुरा ब्रोकर एनालाइसिसबाट यो कम्पनीको बारेमा जानकारी गराइसकेपछि चुकुल लिन खोज्दै हुनुहुन्छ भने चुकुलका यी प्याकेजहरू लिने हो भने तपाईँहरूले हाम्रो कोड प्रयोग गर्नुहोस्। जुनसुकै प्याकेज लिँदाखेरि पनि हाम्रो राजु गुरु भन्ने कोड हान्नुभयो भने यी हरेक प्रोडक्टमा तपाईँले 25% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि हाइड्रो सेक्टरले पनि एउटा ट्रेन लाइनलाई मजबुत बुलिस क्यान्डलसहित आज ब्रेकआउट गरेछ। जुन ट्रेन लाइनमा यहाँबाट खसेको थियो, यही ट्रेन लाइनलाई रेसिस्टेन्स लिएर आज तोड्यो। अब हाइड्रो सेक्टरको यात्रा 4050देखि 4150सम्मको हुन सक्छ भनेर हामीले भन्न सक्छौँ। यो रेसिस्टेन्टको ट्रेन लाइनलाई ब्रेकआउट गरेपछि अब यसको यात्रा ट्रेनमै पक्कै होला। तल आउँदाखेरि अब यही ट्रेन लाइन सपोर्ट हुन सक्छ अनि त्यस पछाडि यतातिरको सपोर्ट हुन सक्छ। आज एकेपिएल, सिएसएल, दोर्दी, एसपिडिएल लगायतका तपाईँको 17वटा कम्पनी बाई लिस्टमा परेका रहेछन् भने सेल लिस्टमा कतिवटा कम्पनी परे, जस्तै बिजिएचएल बाई लिस्टमा परे। किन बाई लिस्टमा परे? सपोर्टबाट उठ्यो र अब 1130देखि 1080सम्म यसको यात्रा छ भन्छ। तल गएर यसले के भन्छ त भन्दा यो रेन्जमा 890देखि 920मा किन, 1030देखि 1080मा बेच, जुन बाई सेलको रिस्क 1 हुँदा रिवार्ड 3.67मा छ भनेर यसले कति बेला किन्ने हो, कति बेला बेच्ने हो, कति बेला बेच्दाखेरि बढी प्रफिट हुन्छ र कति बेला किन्दा रिस्क कम रिवार्ड हाई हुन्छ भनेर स्पष्ट रूपमा दिएको हुन्छ। सेलका कम्पनीहरू पनि दिएको हुन्छ। यसरी 29वटा कम्पनी आज सेलमा रहेछन्। यो एआई चार्ट, मेरो लगानीका अरू प्रोडक्टहरू एआई चार्टदेखि लिएर डेटा एनालाइसिस, न्युज लेटर, यो प्रोडक्टहरू सब्सक्राइब गर्ने हो भने राजु सर भन्ने कोड हान्नुहोस् त, तपाईँले 10-10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब आज हामीले फन्डामेन्टलको राजा यो हाइड्रो पावरको एकदम अब्बल कम्पनीको सास ऊर्जाको टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यसले यो पहिलाको हाई 635देखि 650मा धेरै समयसम्म कन्सोलिडेट गर्यो। कन्सोलिडेट गरेपछि यसले ब्रेकआउट गर्यो।
ब्रेकआउट पछि यसले एकचोटि रिटेस्ट गर्न आएर फेरि माथि जाँदैछ। अब यसको माइनर रेसिस्टेन्स भनेको 680 देखि 695मा छ। किन यसलाई हामीले माइनर रेसिस्टेन्स मान्यौँ भने यो क्यान्डल र यो क्यान्डललाई आधार मान्यौँ र अब यसलाई ब्रेकआउट गर्यो भने, यो यताबाट आएको ट्रेन लाइनलाई ब्रेकआउट गर्यो भने यसको यात्रा चाहिँ 1.618 हो, जुन 862तिर देखाउँदैछ। अब 862 फेरि एकैचोटि त्यहाँ पुग्ने होइन, फेरि वर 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 किन्नु होला त्यहाँ पुग्ला भनेर तपाईँले यो कम्पनी डिभिडेन्ड खानको लागि किन्नुहोस् कि एकदमै बेस्ट कम्पनी छ फन्डामेन्टलमा। अब सपोर्ट यही हुन्छ 635 देखि 650 स्ट्रङ के हो सपोर्ट हो, त्यहाँभन्दा तल गयो भने फेरि 580 देखि 600 मजबुत सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, ब्रेकआउट पछि सपोर्ट, सपोर्ट अनि कन्सोलिडेट ब्रेकआउट अनि फेरि रिटेस्ट गरेर अहिले माथि जान खोज्दैछ। अबको टार्गेट, अबको लङ टर्म टार्गेट चाहिँ 862सम्म हुनसक्छ। यस्तो अवस्था यो सास ऊर्जा कम्पनीलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ भने अब यसको पिभोटबाट हेर्दाखेरि यसको R3 त्यहीँ पर्दो रहेछ। R4 र R3लाई त यसले रेसिस्टेन्स लियो आज। R5 भनेको 721सम्म यसले यात्रा गर्न सक्ने पिभोटबाट देखिन्छ। सुपर ट्रेनले यहाँ बाई दिएको अहिलेसम्म सेल दिएको छैन, यसपालि पनि यही सपोर्ट जोनमा सुपर ट्रेनको लाइन सुतेर बसेको छ। यो सपोर्ट जोन अबको मजबुत सपोर्ट हुन्छ भने EMA 50 दिनभन्दा धेरै माथि छ, यो पनि एकदमै सकारात्मक हो। चुगुलको रेसिस्टेन्सबाट हेर्दा 695.10मा यसले रेसिस्टेन्स देखाएको छ, सपोर्ट चाहिँ 630मा देखाएको छ भन्ने कुरा यसको टेक्निकलबाट जानकारी गराइसकेपछि आजको नेप्सेको अवस्था, हाइड्रो सेक्टरको अवस्था, हाइड्रोको फन्डामेन्टलिस्ट कम्पनी सास ऊर्जा कम्पनीको फन्डामेन्टल टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो, केही लाभार्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आउने दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि इग्नोर गरिराख्नु भएको छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिने हो भने यहाँ लिङ्क राखिदिएका छौँ, यहाँ लिङ्कबाट यता आउनुहोस्, फेसबुकमा आउनुहोस्। हामीले तपाईँहरूका अनुरोधलाई मध्यनजर राखेर फेसबुक र टिकटकमा निरन्तर रूपमा भिडियो क्लिपहरू बनाउँदै पोस्ट गर्दै गरेका छौँ। जस्तै आज हामीले यहाँ पोस्ट गरेका थियौँ, यो कम्पनीको पोस्ट गरेका थियौँ। यस्ता भिडियो क्लिपहरू पनि हाम्रो फेसबुकबाट, टिकटकबाट हेर्न सक्नुहुन्छ भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।